मुगुको छायानाथ रारा नगरपालिकाका कलिला नानीहरू 9:30 नबज्दै प्रारम्भिक बाल विकास केन्द्र इसिडीमा पुगिसक्छन्। केही वर्ष अघिसम्म आमा बुवाले जति पटक पढ्न जाऊ भने पनि मन नगर्ने यी नानीहरू अहिले भने खुसी खुसी आफै बाल विकास केन्द्रमा पुग्न हतारिन्छन्। बालमैत्री बसाई व्यवस्थापन र गीत तथा खेलको माध्यमबाट सिक्न पाइने भएपछि मुगु छायानाथ रारा नगरपालिकाका बालबालिका प्रारम्भिक बाल विकास केन्द्रतर्फ आकर्षित भएका हुन्। धुलाम्य कक्षाकोठा, जबरजस्ती कखरा सिक्ने र सिकाउने शैली अनि घोकेर पढ्नुपर्ने चलनका कारण विद्यालयमा जानै नमान्ने बालबालिका अहिले खेल्दै गाउँदै सिक्न पाइने बाल विकास केन्द्रतर्फ आकर्षित भएपछि अभिभावक पनि मक्ख छन्।
बच्चाहरू भन्नलाई अब प्रगति त अब स्कुल गए गए गर्छन् होइन, अनि जतिखेर पनि स्कुल जान्छन् अनि खेलौनाहरू पनि बच्चाहरूको पनि टन्नै छ। अब घर ठेक 10 बजेपछि, ठिक्कै 10 बजेपछि बेलुका 4 बजेसम्म स्कुलबाट आउँछन्, आफूले त्यही आनन्द हुन्छ होइन।
बालमैत्री बसाई व्यवस्थापन बालबालिकालाई बाल विकास केन्द्रमा आकर्षण गर्ने गतिलो माध्यम बन्न पुगेको छ। भुइँको चिसोले बालबालिकालाई नसताओस् भनेर अधिकांश केन्द्रमा पिफम र त्यसमाथि जुटको कार्पेट राखिएको छ। कार्पेटमाथि बस्नलाई कुसनको व्यवस्था गरिएको छ। बीचमा बसेर पढ्नलाई गोला भुइँ टेबुल पनि राखिएका छन् अनि भित्ताभरि नै बालबालिकालाई खेल्दै पढ्दै गर्न थरी थरीका सामग्री सहितको भित्ते लेखन। महिनैभरि खेलेरै नपुग्ने गरी थरी थरीका शैक्षिक सामग्रीको व्यवस्थाले कलिला नानीहरूलाई हुरुक्कै पार्छ। कलिला बालबालिका गिलो माटो जस्तै हुन्। जसरी एउटा कुशल मूर्तिकारले गिलो माटोलाई आफू अनुकूलको साँचोमा ढालेर सुन्दर मूर्ति कुट्छ, त्यसरी नै कलिलो उमेरमै राम्रो शिक्षा दीक्षा र वातावरण पाएमा आजका बालबालिका भोलिका असल नागरिक बन्न सक्छन्। यही अवधारणामा टेकेर स्थापना गरिएका प्रारम्भिक बाल विकास केन्द्रले पछिल्लो समयमा मुगुको छायानाथ रारा नगरपालिकाको शैक्षिक गुणस्तरमा ठूलो परिवर्तन ल्याइदिएका छन्। बाल विकास केन्द्रका सहजकर्ता मध्ये अधिकांश महिला छन्। उनीहरू आफ्नै छोराछोरीलाई झैँ माया गरी बालबालिकालाई पढाइरहेका हुन्छन् खेल लगायतका विभिन्न माध्यमबाट। बालबालिका रमाइलो महसुस गर्छन्। उनीहरू नजानिदो ढङ्गले बोझै नमानेर धेरै कुरा सिक्छन्।
इसिडी सुरु भएदेखि अभिभावकहरूले पनि घरमा भन्दा विद्यालयमा गएपछि र यो इसिडीमा गएपछि बच्चाहरूले केही कुरा सिक्छ, खेल्न सिक्छ, अनि कसरी विद्यालय जाने र कसरी घरबाट विद्यालयसम्म पुग्ने वातावरण बनाउने भन्ने कुराहरू अभिभावकले बुझे र हाम्रो सरकारले पनि केही कुरा सिकाउने, बच्चालाई सरसफाइ गर्न सिकाउने, बच्चाहरूलाई हिँड्न, डुल्न, खेल्न, खान, सुत्न समेत सबै कुरा व्यवस्थापन गरिदिएकोले यो राष्ट्रिय सेतो गुराँसले गरिदिएको छ र बच्चाहरूले पनि त्यसैमा व्यस्त छन्।
प्रारम्भिक अवस्थाका बालबालिकाले सिक्ने माध्यम धेरै हुन्छन्। उनीहरूले साथी सङ्गत, अभिभावक, शिक्षक तथा बाल विकास केन्द्रमा सहजकर्ताको सहयोगबाट देखेर, सुनेर तथा अनुभव गरेर सिक्दछन्। सङ्घीयता सहितको संविधान कार्यान्वयनसँगै देशभरका करिब 35,000 प्रारम्भिक बाल विकास केन्द्र इसिडी सञ्चालनको पूर्ण जिम्मेवारी स्थानीय तहले लिएका छन्। लगानी र व्यवस्थापनको जिम्मेवारी स्थानीय तहको काँधमा आएपछि बाल विकास केन्द्रलाई थप व्यवस्थित र परिमार्जन गर्दै लगिएको छ। मुगुको एकमात्र छायानाथ रारा नगरपालिकाले प्रारम्भिक बाल विकास कक्षाका शिक्षिकाहरूको मनोबल उच्च बनाउन प्रोत्साहन भत्ताको घोषणा गरेको छ। सहजकर्ताहरूलाई बालबालिकाको अध्यापनमा अझै प्रेरित गराउन अघिल्लो आर्थिक वर्ष 2074-75मा मासिक 5,000का दरले तलब भत्ता वृद्धिको घोषणा गरेका थिए नगर प्रमुख हरिजङ शाहीले। चालु आर्थिक वर्ष 2075-76मा पनि प्रोत्साहन भत्तालाई निरन्तरता दिइएको छ। अघिल्लो आर्थिक वर्षमा दुईवटा बाल विकास केन्द्रको गुणस्तर सुधार र भौतिक निर्माणमा जुटेको नगरपालिकाले चालु आर्थिक वर्ष 2075-76 मा थप 5वटा केन्द्रलाई नमुनाका रूपमा विकास गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरेको छ।
शैक्षिक क्षेत्रमा परिवर्तन गर्नको लागि प्रारम्भिक बाल विकास केन्द्र एउटा मुटुको रूपमा र शिक्षाको क्षेत्रमा आमूल परिवर्तन गर्नको लागि र हाम्रा नानी बाबुको भविष्य सुन्दर बनाउनको लागि, नेपालका एउटा असल नागरिक बनाउनको लागि प्रारम्भिक बाल विकासमा लगानी गर्नुपर्छ र प्रारम्भिक बाल विकास नै शिक्षाको मूल मुटु हो, मूल जग हो भन्ने अवधारणाका साथ, उद्देश्यका साथ छायानाथ रारा नगरपालिकाले आर्थिक वर्ष 2074-75 का लागि 22 लाख रुपियाँ विनियोजन गरेको थियो। जस अन्तर्गत हामीले प्रारम्भिक बाल विकास केन्द्रमा काम गर्ने शिक्षकहरूको लागि, सखाहरूको लागि हामीले 100% प्रोत्साहन भत्ता चाहिँ दिएका थियौँ भने त्यसै गरी मुगु जिल्ला अन्तर्गत छायानाथ रारा नगरपालिकाको दुईवटा प्रारम्भिक बाल विकास केन्द्रहरूलाई हामीले नमुना बाल विकास केन्द्रहरू घोषणा गर्ने र उनीहरूलाई भौतिक पूर्वाधारहरू लगायत अन्य खेल मैदान र शैक्षिक सामग्रीहरू, खेलौनाहरूमा चाहिँ हामीले लगानी गरेका छौँ। त्यसै गरी छायानाथ रारा नगरपालिकाको तेर्सो नगरसभाबाट आर्थिक वर्ष 2075-76 को लागि हामीले करिब 50 लाख जति रकम चाहिँ विनियोजित गरेका छौँ, जसमध्येमा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्ने, ती प्रारम्भिक बाल विकास केन्द्रमा काम गर्ने सखाहरूको लागि प्रोत्साहन भत्ताको व्यवस्थापन गर्ने र 39वटै प्रारम्भिक बाल विकास केन्द्रहरूको प्रारम्भिक सर्वेक्षण गरी कम्तीमा पनि 5वटा बाल विकास केन्द्रहरूलाई नमुना बाल विकास केन्द्रको रूपमा विकास गर्ने गरी हामीले त्यो बजेट विनियोजन गरेका छौँ। र यसको साथसाथै राम्रो काम गर्ने सखाहरूलाई चाहिँ पुरस्कृत गर्ने, नराम्रो काम गर्ने अथवा चाहिँ आफ्नो कार्यदक्षता, आफ्नो कार्यकुशलता देखाउन नसक्ने र अथवा आफ्नो कर्तव्यलाई चाहिँ पालन गर्न नसक्ने सखाहरूलाई दण्डित गर्ने नीतिका साथसाथै हामीले ती प्रारम्भिक बाल विकास केन्द्रहरूको एकदम कडाइका साथ अनुगमन गर्ने र हिजोको प्रारम्भिक बाल विकास केन्द्र र अहिलेको प्रारम्भिक बाल विकास केन्द्रमा कतिको फरक छ भन्ने कुराहरू छुट्याउनको लागि पनि हामी अनुगमनको पाटोलाई पहिलो प्राथमिकताका साथ अगाडि बढाउने नीति छायानाथ रारा नगरपालिकाले लिएको छ।
राज्यको दृष्टि नपर्दा कर्णाली प्रदेश शिक्षा, स्वास्थ्य जस्ता आधारभूत क्षेत्रमा निकै पछाडि छ। केही अघिसम्म छायानाथ रारा नगरपालिका 5 को दलित बस्तीका बालबालिका बाल विकास केन्द्रको भवन नहुँदा गोठ र घरको छतमा बसेर पढ्दथे। नगरपालिका र गैर सरकारी संस्थाको सहयोगमा अहिले पक्की भवन निर्माण भएपछि विद्यार्थी निकै उत्साहित छन्। उनीहरूले सहज वातावरणमा अध्ययन गर्ने अवसर पाएका छन्। साना बालबालिकाको वृद्धि, विकास र सिकाइका दृष्टिले बाल विकास केन्द्र महत्त्वपूर्ण स्थल हुन्। बालबालिकाको सर्वाङ्गीण विकासमा बाल विकास केन्द्रका सहजकर्ताले महत्त्वपूर्ण योगदान पुर्याएका छन्। भविष्यका असल नागरिक तयार गर्न बाल विकास केन्द्रका क्रियाकलाप प्रभावकारी र गुणस्तरीय हुन आवश्यक छ। हाल देशको कुल जनसङ्ख्या मध्ये 5 वर्ष मुनिका बालबालिका करिब 15% छन्। यति धेरै जनसङ्ख्यालाई सत्मार्गमा डोर्याउने भूमिकामा रहेका सहजकर्तालाई प्रोत्साहन भत्ता दिएर थप उत्साहित पारेको छ छायानाथ रारा नगरपालिकाले। सहस्राब्दी विकासको लक्ष्य अनुसार नेपालको प्रारम्भिक बाल विकासको अवस्था सुधारोन्मुख छ। बाल विकास भन्नाले बाल्यावस्थाका नागरिकको जीवन रक्षा, उचित स्याहार, पालन पोषण, स्वास्थ्य स्याहार गर्न र उनीहरूमा अन्तर्निहित क्षमता तथा सम्भावनाको अधिकतम विकास गर्नु हो। यो विश्वव्यापी रूपमा स्थापित मौलिक हक पनि हो भने बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि र राष्ट्रिय कानुनहरूले पनि यसलाई मान्यता दिएका छन्। गर्भावस्थादेखि 8 वर्षसम्मको अवस्था मानव जीवनको नै आधारशिला निर्माण गर्ने समय हो। यस समयमा नै उनीहरूको मनोभावना, व्यवहार, भाषा, संस्कृति, मानसिक र शारीरिक क्षमताको विकास हुन्छ। प्रत्येक बालबालिकाले विभिन्न विकासात्मक चरणहरू पूरा गर्दछन्। यी चरणहरू शारीरिक, सामाजिक, बौद्धिक, संवेगात्मक र भावनात्मकसँग सम्बन्धित हुन्छन्। यी मध्ये कुनै एक पक्षमा असर पर्नाले अरू पक्षहरूमा स्वतः प्रभाव पर्दछ। बालबालिकाले 5 वर्षभित्र धेरै ज्ञान, सिप र आचरणहरू सिक्दछन्। त्यसैले प्रारम्भिक बाल्यावस्था मानव जीवनमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ।
छायानाथ रारा नगरपालिका भित्र मात्रै 39 वटा प्रारम्भिक बाल विकास केन्द्र छन्। तिनमा हाँस्दै खेल्दै सयौं बालबालिका अध्ययन गरिरहेका छन्। मुगुमा सेतो गुराँस बाल विकास सेवा मार्फत 2060 सालबाट प्रारम्भिक बाल विकास कार्यक्रम लागू भएपछि शिक्षाको आधारभूत संरचनामै ठूलो फेरबदल आएको छ। मुगेली समाजमा छोराछोरीको उमेर 6 वर्ष पुगेपछि सिधै एक कक्षामा भर्ना गरिदिने चलन थियो। त्यसले बालबालिकाको सिकाइ प्रक्रियामै जटिलता उत्पन्न हुन्थ्यो। शिक्षक शिक्षिकालाई सिकाउन र बालबालिकालाई सिक्नै झन्झट भएपछि ड्रप आउटको समस्या निम्तिने गरेको थियो। अहिले एक कक्षा भर्ना हुँदासम्म बालबालिकाको सिकाइ स्तर निकै माथि पुगिसकेको अध्ययनले देखाएको छ।
प्रारम्भिक बाल विकास लागू भइसकेपछि विद्यार्थीहरू सामान्यतया स्कुलमा बानी परोस् र उनले सामान्य कुरा बोली भाषामा केही परिवर्तन र उनीहरूको हरेक कुरा एउटा पढाइ मात्रै र लेखाइ र पढाइ मात्रै ठुलो कुरा रहेनछ। उनीहरूको बानीको विकास, सिकाइ उपलब्धिहरू, उनले एउटा सानो शब्द पनि बोल्न जानेपछि एउटा बल, बिरालो हैन, एउटा सामान्य सामानहरू पनि ल मिलाएर राख्ने, यो सामान चाहिँ बाबु यो कहाँ कता राख्ने यो यता राख्ने, ल घरमा तिमीले सरसफाइ गरेर आउनुपर्छ है भनेर उनले आफ्नो सरसफाइको बानीको विकास, अनि त्यसै गरेर उनी कसरी बस्ने त हरेक सिकाइ उपलब्धिहरूमा धेरै परिवर्तन आएको देख्दाखेरि ए यो रहेछ बाल विकास। उनीहरूले सहजै रूपमा पछि जब उनी 1-2 वर्ष बाल विकासमा उनले पढे, सिकाइ उपलब्धि गरे, उनलाई एक कक्षामा आउँदाखेरि उनलाई एकदम सजिलो भएको र उनीहरूको हरेक कुरामा यता घरमा पनि उनीहरूले बाबुआमालाई पनि एउटा भनौँ न एउटा त्यो ल मेरो छोराछोरीहरू स्कुलमा गएका छन्, ल मेरो छोराहरूले केही न केही परिवर्तन गर्छ, बाबुआमाको पनि एउटा आत्मसन्तुष्टि, अनि विद्यार्थीहरू पनि हरेक क्रियाकलापले गर्दा विद्यार्थीहरूको विकास वृद्धि, सिकाइ उपलब्धिमा एकदम सहजता आएको हुनाले हामीले यो प्रारम्भिक बाल विकासलाई हामीले एकदम मन पराएको पाटो हो।
सेतो गुराँसले बाल विकास अन्तर्गत अभिभावक शिक्षा कार्यक्रम पनि लागू गरेको छ। बाल विकासका लागि अभिभावकको भूमिका महत्त्वपूर्ण हुने भएकाले घर पहिलो पाठशाला र आमा बुवा पहिलो गुरु भन्ने मूल मन्त्रका साथ यो कार्यक्रम सञ्चालनमा छ। बालबालिकाका लागि घर नै पहिलो पाठशाला हो। उनीहरूका लागि आमा बुवा पहिलो गुरु हुन्। त्यसैले परिवार नै बढी चेतनशील र सक्षम हुन आवश्यक छ। समुदायमा आमा बुवा र स्याहारकर्ताका लागि अभिभावक शिक्षा सञ्चालन गरिएपछि यसले सकारात्मक परिवर्तन ल्याएको छ।
प्रारम्भिक बाल विकासका उमेरका बालबालिकाहरूको अभिभावकहरूलाई प्यारेन्टिङ एजुकेसन सम्बन्धी, अभिभावक शिक्षा चलाउने सम्बन्धी चाहिँ हामीले काम गर्छौँ। र त्यो अभिभावक शिक्षा चलाउनलाई सबभन्दा पहिला चाहिँ ट्रेनिङ दिन्छौँ फेसिलिटेटरहरूलाई र त्यो ट्रेनिङबाट चाहिँ उनीहरूले फेरि अभिभावकहरूमा चाहिँ बालबालिका हुर्काउने उचित स्याहार भनेको के हो, बालबालिका कसरी हुर्काउने, बालबालिकालाई कसरी हुर्काउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुराको तालिम उहाँहरूले अभिभावकहरूलाई दिनुहुन्छ। र हामी चाहिँ अब गर्भमा रहेको बच्चादेखि लिएर 8 वर्षसम्मको बच्चासम्म हामी पुग्छौँ। छायानाथ रारा नगरपालिकालाई हामीले सेतो गुराँस राष्ट्रिय बाल विकास सेवा र सेतो गुराँस बाल विकास सेवा मुगुले दुइटैले चाहिँ हामी कृतज्ञ छौँ छायानाथ रारा नगरपालिकादेखि, किनभने उहाँहरूले नै यो फ्लोर, यो अपर्च्युनिटी उपलब्ध गराइदिएकोले नै हामी अहिले यहाँ छौँ। उहाँहरूले यसरी बजेट नछुट्याइदिएको भए प्रारम्भिक बाल विकास केन्द्रको लागि प्रारम्भिक बाल विकासमा लबी एडभोकेसी गर्ने बजेट नछुट्याइदिएको भए हाम्रो मात्र बजेटले सम्भव थिएन यो काम गर्नलाई। प्रारम्भिक बाल विकास बिना यो छायानाथ रारा नगरपालिकाको एजुकेसन सिस्टम चाहिँ राम्रो हुँदैन भन्ने कुरा बुझ्नुभएको कारणले नै उहाँले धेरै बजेट चाहिँ प्रारम्भिक उमेरकै बालबालिकाको लागि छुट्याउनु भएको छ। उहाँलाई टेक्निकल सपोर्ट दिने काम चाहिँ हामीले गरेका छौँ सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाले।
प्रारम्भिक बाल विकास पाठ्यक्रमको महत्त्वपूर्ण उद्देश्य विद्यालयमा शिक्षाको तयारीका लागि सहयोग पुर्याउनु त हो नै, एकीकृत पाठ्यक्रममा आधारित भएर बालबालिकालाई मुख्य विषय तथा त्यस अन्तर्गत रहेर उनीहरूलाई विषयगत अवधारणा विकास गर्न पनि टेवा पुगेको छ। कर्णाली प्रदेशमा नै पहिलो पटक गत असार 16 गते छायानाथ रारा नगरपालिकाले विभिन्न एक दर्जन सङ्घ संस्थाको सहयोगमा एक दिने अभिभावक मेला समेत सम्पन्न गरेको छ।
नगरपालिकाभित्र रहेका प्रारम्भिक बाल्यावस्थामा पढिरहेका बालबालिकाको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक, सामाजिक, सांस्कृतिक र भाषाको विकास गर्ने उद्देश्यले आयोजित मेलामा सयौंको सहभागिता रहेको थियो। स्थानीय स्रोत साधनको प्रयोग गरेर शैक्षिक क्रियाकलाप अघि बढाउन अभिभावक, शिक्षक, विद्यार्थीहरूले शैक्षिक क्षेत्रको अनुभव आदान प्रदान गर्ने उद्देश्यले आयोजित मेलाको अगुवाई नगर प्रमुख हरिजङ शाहीले गरेका थिए।
विकास भनेको भौतिक पूर्वाधारको विकासलाई मात्र नठानेर मान्छेको मानसिक रूपमा परिवर्तन गर्नु अथवा मान्छेको मनस्थितिलाई सकारात्मक रूपमा परिवर्तन गर्नुलाई पहिलो पाटोको रूपमा हामीले लिएका छौँ। त्यसैले नै यो छायानाधारा नगरपालिका मात्रै नभई मुगु जिल्लाको समग्र शैक्षिक विकासका निम्ति हामीले छायानाधारा नगरपालिकाले विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइराखेका छौँ र यसै सन्दर्भमा हामीले महसुस गरेको मुगु जिल्लाको शैक्षिक स्तर जुन खस्किँदो अवस्थामा छ, त्यो अवस्थालाई सुधार गर्नको लागि हामीले प्रारम्भिक बाल विकास केन्द्रहरूलाई महत्त्वपूर्ण रूपमा लिएका छौँ र प्रारम्भिक बाल विकास केन्द्रहरूलाई छायानाधारा नगरपालिकाले पहिलो प्राथमिकताका साथ आफ्नो बजेटबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ।
हामी बाबु आमाले चाहिँ आफ्ना सन्तानको लागि थोरै सोचिदियौँ मात्रै भने पनि धेरै राम्रो चाहिँ छोराछोरीले प्रगति गर्छन्। यी छोराछोरी हुन्, यस्तै हुन्, यी गर्दैनन् भनेर सुरुमै निराश हुने, सुरुमै हताश हुने, सुरुमै हामी आफूले आफूलाई चाहिँ कमजोर बनाउने गऱ्यौँ भने बच्चाहरूको मनोबल पनि उठ्दैन।
एउटा ऐतिहासिक दिनको रूपमा मैले लिएको छु। पक्कै पनि यसले यस आजको अभिभावक मेलाका क्रियाकलापहरूले यस नगरपालिकामा मात्रै होइन, यस जिल्लाका 120वटै बाल विकास केन्द्रहरूमा यसको सन्देश जानुपर्छ भन्ने मलाई लाग्छ।
मानवलाई एकदमै राम्रो बनाउने, मानव संसारको विकास गर्ने एकमात्र साधन भनेको शिक्षा हो। शिक्षाको जग भनेको बाल विकास केन्द्र हो। बाल विकास केन्द्रमा लगानी दिगो विकासको थालनी भन्ने एउटा आदर्श वाक्य छ, एउटा विज्ञहरूको भनाइ छ। हामीले बाल विकास केन्द्रमा लगानी गऱ्यौँ भने त्यसको भविष्य सुनौलो हुन्छ, राम्रो हुन्छ।
नाटक प्रारम्भिक बाल विकासमा बुवाको जिम्मेवारी, प्रारम्भिक बाल विकासको महत्त्व, देउडा गीत, बालकथा, अभिभावक कथा, रैथाने खाद्यान्न बाली, 1 वर्षदेखि 10 वर्षसम्मका बालबालिकाको स्वास्थ्य परीक्षण, स्थानीय स्रोत साधनबाट बनाइएका शैक्षिक सामग्रीहरू मुख्य आकर्षण थिए। अभिभावक मेलामा विद्यार्थी र अभिभावक गरी हजारौंले मेलाको प्रत्यक्ष अवलोकन अध्ययन गरेका थिए। मेलामा 15वटा स्टल रहेका थिए। स्टलमा प्रारम्भिक बालबालिकाहरूलाई पढाउने तरिकाका बारेमा र स्थानीय खाद्यान्न बाली र स्वास्थ्य परीक्षण समेतको व्यवस्था गरिएको थियो। मेलामा जिल्लामा रहेका सरोकारवालाहरूको समेत उपस्थिति रहेको थियो।
छायानाधारा नगरपालिकाको शैक्षिक गुणस्तरमा वृद्धि गर्नको लागि र शिक्षाको क्षेत्रमा नयाँपन दिनको लागि हामीले अस्ति भर्खर मात्र अभिभावक मेला सञ्चालन गरेका थियौँ। त्यो अभिभावक मेलाबाट कम्तीमा पनि 1000 अभिभावकहरूले बच्चा गर्भावस्था रहेदेखि 2 वर्षको उमेरमा त्यो बालबालिकालाई कस्तो किसिमको व्यवहार गर्ने र कस्तो किसिमको शिक्षा दीक्षा दिने, कस्तो किसिमको संस्कार सिकाउने भन्ने कुराहरू बारेमा उहाँहरूले चाहिँ जानकारी पाउनुभएको छ। हामीलाई आशा छ पक्कै पनि हामीले आयोजना गरेको अभिभावक मेलाले यो छायानाधारा नगरपालिकाभित्रका अभिभावकहरू प्रारम्भिक बाल विकास सम्बन्धी उहाँहरूमा चेतना अभिवृद्धि भएको छ। प्रारम्भिक बाल विकास केन्द्रमा गइसकेपछि त्यो प्रारम्भिक बाल विकास केन्द्रमा को वातावरण र ती प्रारम्भिक बाल विकास केन्द्रमा चाहिँ अध्यापन गराउने सखाहरूको भूमिका के रहन्छ भन्ने कुराहरूको बारेमा हामीले व्यापक रूपमा चाहिँ छलफल गरेका थियौँ र जसले गर्दाखेरि हिजोको अवस्थाभन्दा अहिलेको अवस्थामा चाहिँ प्रारम्भिक बाल विकास शिक्षामा आमूल परिवर्तन आउनेछ, नयाँ रङ दिनेछ, नयाँ किसिमको एउटा पद्धतिको चाहिँ अगाडि बढ्नेछ भन्ने हामीले आशा लिएका छौँ।
शिक्षा विभागले जारी गरेको प्रारम्भिक बाल विकास सम्बन्धी रणनीति पत्र 2061ले बाल विकास कार्यक्रमको अन्तिम लक्ष्य भनेको बालबालिकाको सुखी र समुन्नत जीवन सुनिश्चित गर्नु एवं उनीहरूको विकासलाई सहज बनाउनु हो भनेको छ।
मुगुको छायानाथ रारा नगरपालिकाले त्यही राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै आफ्नो क्षेत्रबाट गरिरहेको यो प्रयास अन्य स्थानीय तहका लागि पनि ठूलो सिकाइ र अनुकरणीय बनेको छ।